म अहिले झापाको हल्दीबारी स्थित चिया बगानमा आइपुगेको छु र यो मेरो दृश्यमा चियाको बोटहरू यसरी सङ्लग्न मरेको छ। यो घामले होइन, लुपर क्याटरपिलर भन्ने रोग लागेको हो। यो रोग लागिसकिसकेपछि यो मरेको बोटदेखि परतिर जुन हरियो देखिँदैछ, यो पनि भोलि या पर्सि यसै गरी चियाको बोटहरू मर्ने गर्दछन्। कहिले निकासी अवरोध, कहिले रासायनिक मल अभाव, कहिले रोगको समस्या झेल्दै आएको छ चिया क्षेत्रले। यो सिजनमा चियाको फर्स्ट प्लक अर्थात् पहिलो टिपाइदेखि नै राम्रो पानी परेकाले चियाले आम्दानी बढाउला भन्ने आशामा थिए चिया उत्पादक किसान र बगानवाला। दोस्रो चरण टिपाइको सुरुबाटै लुपर क्याटरपिलर रोग देखा पर्यो। गत वर्ष थोरै देखा परेको रोगले यस वर्ष बगान सखापै बनायो।
गत वर्ष चाहिँ लगभग असार साउनदेखि मात्रै देखिएको थियो। कतिपय क्षेत्रमा कन्ट्रोल पनि भयो, कतिपय क्षेत्रमा कन्ट्रोलभन्दा बाहिर पनि गएको थियो गत वर्ष पनि। तर यो सिजन चाहिँ फर्स्ट प्लसदेखि सुरुकै अवस्थादेखि देखियो। एक रातमा तपाईँको सयौँ बिघा सकिदिने अवस्था आयो। त्यसमाथि थिप्स भन्ने रोग पनि देखा पर्यो, हेलोप्लाइटिस रोग पनि देखा पर्यो, रेड स्पाइडर पनि रोग देखा पर्यो र अत्याधिक ठुलो क्षति, यो चाहिँ कल्पनाभन्दा बाहिर र कन्ट्रोल बाहिर गयो। कसैले पनि यसलाई कन्ट्रोल गर्न सक्ने अवस्थामै रहेन।
लुपर चियामा सधैँ लाग्ने सामान्य रोग हो, तर गत वर्ष 30% लागेको थियो भने यो वर्ष 50%को आँकडा पार गरेको अनुमान छ। चियाको विकास, प्रवर्धन र बजारीकरण गर्ने सरकारी निकाय चिया तथा कफी विकास बोर्ड हो। बोर्डबाट सहयोग नपाएको सरोकारवालाले बताएका छन्।
नेपाल सरकारको चिया तथा विकास बोर्ड, कृषि ज्ञान केन्द्र र स्थानीय तहहरूले नै यसलाई विशेष गरेर ध्यान दिनुपर्ने कुरा थियो र यो विगतदेखि नै यसमा खास ध्यान पुगेको छैन। स्थानीय तहहरूले केही केही गर्न कोसिस गरेको, तर उहाँहरूको सीमित बजेट हुने के हुने र यो क्षेत्रको प्राविधिक रूपमा उहाँहरू नहुने हुँदा यसलाई जसरी चिया तथा कफी विकास बोर्डले यसलाई हेर्नु पर्थ्यो, यसको मोनिटरिङ गर्नु पर्थ्यो, यो काम चाहिँ अहिले बिल्कुलै भएको छैन।
चिया बगान र किसानको बोर्डसँग समन्वयको अभाव देखिन्छ। चियामा कडा खालको कीटनाशक औषधि प्रयोग गरेकाले यो अवस्था आउनु मुख्य कारण भएको बोर्डका कर्मचारी बताउँछन्।
जुन समस्या छ हामी यसलाई अनुगमन गरिरहेका छौँ। हाम्रोमा त्यो जानकारी पूर्ण रूपमा छ। हामीले गर्नुपर्ने समन्वय होइन, अब प्रदेश सरकार, सङ्घीय सरकारका अड्डा निकायसँग हामीले गरिरहेका छौँ।
दोस्रो राउन्डको चिया उच्च गुणस्तरको हुने भएकोले बजारमा मूल्य समेत उच्च हुन्छ। हल्दीबारी र भद्रपुर क्षेत्रको चिया लुपर क्याटरपिलर रोगले बोट नै नष्ट गरिदिएको छ। आम्दानी त घट्ने नै भयो, बोटै मरेर जाने अवस्था छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।